आज शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्र मोहर र सिटामल, यी दुईवटै चलचित्रलाई मैले हलमा गएर हेरेर आइसकेको छु। चलचित्र मोहरको त मैले रिभ्यू गरिसकेँ होइन, अब सिटामल पनि हेरेर आएको छु। सिटामलको पनि तपाईँहरूलाई दुधका दुध पानीका पानी रिभ्यू गर्न गइरहेको छु। साँच्चै नै सिटामल फिल्म कस्तो छ त, बेनिसा हमालको अभिनय कस्तो छ, सौगात मल्लको अभिनय कस्तो छ, साँच्चै नै यो फिल्म हेर्दाखेरि के पूर्णबहादुरको सारङ्गीको झल्को दिन्छ अथवा मोहर अनि सिटामल यी दुईवटा फिल्ममा बेस्ट फिल्म कुन होला त, कुन चाहिँ चलचित्र एकदमै बवाल छ, बक्स अफिसमा कुन फिल्मले आँधी तुफान लिएर आउन सक्ला त। एकतर्फ पल शाह सिङ्गल सिङ्गल भिड्नका लागि तयार भएर बसेका छन् भने अर्कोतर्फ सौगात मल्ल पनि भिड्नका लागि तयार भएर बसेका छन्। साँच्चै नै कसले बाजी मार्ला त? यी दुईवटै चलचित्रको दुधका दुध पानीका पानी रिभ्यू तपाईँहरूलाई यो भिडियो मार्फत मैले दिन गइरहेको छु। र यी दुईवटै चलचित्रले आज रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भएका छन् त, यसै विषयमा पनि मैले चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र मोहरको बारेमा। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र मोहरमा सुपरस्टार नायक पल शाह, बेनिसा हमाल, नीति शाह, लक्ष्मी गिरी, अर्जुन जङशाही, मिथिला शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले दर्शकहरूको मन जित्न सफल भएको छ। दर्शकहरूले चलचित्रलाई एकदमै मन पराएपछि साँच्चै नै पल शाह एकदमै भावुक भएका छन्। उनको आँखाबाट आँसु झर्न मात्रै सकेको छैन, उनी एकदमै भावुक भएका छन्। र हामीले पनि हेरियो यो चलचित्रलाई एकदमै उत्कृष्ट छ। मैले भनिसकेँ यो फिल्म होइन पल शाहको होइन बबाल कमब्याक गराउने फिल्म हो कि जे चलचित्रभित्र हरेक कुराहरू तपाईँले पाउन सक्नुहुन्छ कि कमेडी भने कमेडी छ होइन, कथावस्तु एकदमै बबाल छ, कलाकारहरूको अभिनय एकदमै बबाल छ। पल शाह अनि बेनिसा हमालको अभिनय ओ my God, विशेष गरी मलाई एकदमै बबाल लागेको त बेनिसा हमालको हो कि बेनिसा हमालको अभिनय साँच्चै नै फाड्ने खालको छ कि नेपाली चलचित्र क्षेत्रमा होइन बेनिसा हमाल जस्तो कलाकार पाउनु भनेको नि यो एउटा एकदम सौभाग्यको कुरा हो। र आज बिहान अलिकति अकुपेन्सी कमजोर देखिए तापनि दिउँसो आएसँगै चलचित्रले बबाल कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। भोलिको दिनमा त अझै बबाल गर्ला। आज बेलुका पनि लगभग चलचित्रले राम्रो कमाइ गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने आज पहिलो दिनमा चलचित्रले लगभग 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ र भोलिको दिनमा चाहिँ चलचित्रले आजको भन्दा डबल कलेक्सन गर्न सक्ने अनुमान पनि लगाउन सकिन्छ। जे होस् खडेरी लागेको होइन नेपाली चलचित्र क्षेत्रमा यसले हरियाली छाउन सफल हुने सङ्केत पनि पक्का पक्की देखिएको छ। पल शाह पनि एकदमै खुसी छन्, बेनिसा हमाल खुसी छन्, नीति शाह एकदमै खुसी छन्। दर्शकहरूले चलचित्रलाई एकदमै मन पराएका छन्। अब होइन कतिको साथ र सपोर्ट मिल्छ त्यो त अझै हेर्न बाँकी नै छ है। भोलि अनि पर्सिको दिनले बताउला अझै दर्शकहरूको साथ र सपोर्ट कतिको मिल्छ भनेर। तर यत्तिको फिल्मलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ यार, यत्तिको फिल्मलाई पनि हामीले सपोर्ट गरिएन भने अब कस्तो फिल्मलाई सपोर्ट गर्ने त नि भनेर प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले पनि चलचित्र मोहरलाई हामी सबैले सपोर्ट गर्नुपर्छ। भोलि पर्सिको दिनमा धमाका मचाउनुपर्छ। नेपालमा पुरै मोहरमय बनाएर होइन एकदमै आँधी तुफान लिएर आउनुपर्छ चलचित्र मोहरबाट। र विशेष गरी यति बेला पल शाहका फ्यानहरू पनि खरो रूपमा मैदानमा उत्रिएका छन् है। अरू बेलामा खासै मैदानमा उत्रिएको देखिएको थिएन, तर यसपालि भने पल शाहका फ्यानहरू पनि मैदानमा उत्रिसकेका छन्। फ्यानहरू नै मैदानमा उत्रिसकेपछि अब चलचित्र पनि राम्रो भइसकेपछि त अब फ्यान मात्रै होइन सारा नेपाल नै सारा नेपाली नै होइन मैदानमा उत्रिने छन् र चलचित्र मोहरलाई सफल बनाउने छन्। चलचित्र सुपरहिट त पक्का पक्की हुन्छ जस्तो लागेको छ मलाई। चलचित्रको कथावस्तु हर कुरा एकदमै उत्कृष्ट छ। अब हेरौँ ब्लकबस्टर होइन हुन सक्छ कि सक्दैन, कतिको धमाका मचाउँछ, दर्शकहरूले अझै कतिको साथ र सपोर्ट दिन्छन् भनेर। तपाईँहरूले पनि चलचित्र मोहरलाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र सिटामलको बारेमा। राजबहादुर सानेको निर्देशनमा निर्माण भएको सिनेमाले कर्णालीको कथालाई उठान गरेको छ। चलचित्रमा सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक, भूगोल कार्की, युवाला गौतम, सुशील पोखरेल, बाल कलाकार करण नेपाली लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेका छन्। श्रीकृष्ण र जानुकाले यही सिनेमाबाट नेपाली रजतपटमा डेब्यू गरेका छन्। र चलचित्र सिटामल पनि आजको दिनमा हामीले हेरियो है, दुईवटै चलचित्र हेरियो। सबैभन्दा पहिला मोहर हेरियो, त्यसपछि सिटामल हेरियो। सिटामल हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु यार, पूर्णबहादुरको सारङ्गीको झल्को दियो र यो फिल्म हेर्नका लागि तपाईँहरूले अवश्य पनि रुमाल लिएर जानु होला है। रुमाल चाहिँ अनिवार्य छ, नत्र भने फेरि तपाईँको आँखाबाट आँसु बरबर्ती झर्न सक्छ। र अनि अर्को कुरा के हो भन्दा चलचित्र सिटामल हेर्दाखेरि तपाईँलाई पूर्णबहादुरको सारङ्गीको झल्को आउन सक्छ है। किन भन्दा पूर्णबहादुरको सारङ्गीमा के छ भन्दा एउटा बाउले छोराको लागि गरेको सङ्घर्ष होइन, त्याग बलिदानलाई राम्रोसँग देखाइएको छ, एकदमै पीडादायक तरिकाले देखाइएको छ। आफ्नो छोरालाई होइन डक्टर बनाउनका लागि बाउले कति सङ्घर्ष गरेको हुन्छ होइन, आफ्नो प्राण समेत फाल्नका लागि ऊ पछि हट्दैन।
त्यतिसम्म गरेको हुन्छ भनेर देखाएको छ भने फिल्म सिटामोलमा चाहिँ एउटा छोराले बाउको लागि गरेको सङ्घर्ष होइन, बाउ आमाका लागि गरेको सङ्घर्ष, त्यो कथालाई एकदमै राम्रोसँग देखाएको छ होइन। र अभावमा होइन कसरी बाँच्छन् मान्छेहरू, गरिबीमा कसरी बाँचिरहेका छन् नेपालमा, यी सबै कुराहरूलाई पनि राम्रोसँग देखाइएको छ। र ऋणमा परेपछि मान्छेहरूलाई कतिसम्म दुःख कष्ट भोग्नुपर्छ, एउटा अपाङ्ग भइसकेपछि कतिसम्म पीडा वेदना खप्नुपर्छ, यी सब कुरालाई पनि चलचित्रमा एकदमै राम्रोसँग देखाएको छ। र यो चलचित्रमा पनि बेनिसा हमालले जबरजस्त गरेकी छन् अभिनय यार। बेनिसा हमाल अनि सौगात मल्लको अभिनयले होइन लगभग धेरैजनाको आँखाबाट आँसु बरबर्ती झर्न सक्छ। र चलचित्र सिटामोलको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज रिलिजको पहिलो दिनमा यो फिल्मले पनि एकदमै बवाल गर्छ, धमाकै मचाउँछ भन्न सक्ने अवस्था त छैन होइन। आज रिलिजको पहिलो दिनमा यसले लगभग लगभग 15 देखि 20 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। तर भोलि अनि पर्सिको दिनमा धमाका हुन्छ है। भोलि र पर्सिको सार्वजनिक बिदालाई चाहिँ चलचित्रले भरपुर फाइदा उठाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। यो चलचित्रले भोलि र पर्सिको दिनमा आगै बाल्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। र मलाई धेरैजनाले प्रश्न के गर्नुभयो भन्दा दुईवटा फिल्ममा कुन चाहिँ बवाल छ त? साँच्चै नै मोहर अनि सिटामोल यी दुईवटा चलचित्रमा एकदमै बेस्ट फिल्म कुन छ, एकपटक हेर्नै पर्ने फिल्म चाहिँ कुन हो त होइन? यो चाहिँ सबैजनाको प्रश्न हो। र मेरो उत्तर के हो भन्दा यी दुईवटै फिल्म होइन कुनै पनि कम छैनन् है। न त मोहर कम छ, न त सिटामोल कम छ, न त मोहर तल छ, न त सिटामोल माथि छ। यी दुईवटै चलचित्र एउटै लेभलमा छन् यार, न त कुनै तल छ न त कुनै माथि छ। र दुईवटै फिल्ममा होइन बेनिसा हमालको अभिनय एकदमै जबरजस्त छ यार। लगातार होइन सँगै यसरी आएर पनि बेनिसा हमालका दुईटै फिल्म यति बवाल बवाल होलान् भनेर मैले पनि सोचेको थिइनँ। बेनिसा हमालको योभन्दा अगाडिको फिल्म पनि हेरेकै हो, छक्का पन्जा 5 पनि हेरेकै हो होइन, त्यसै गरी उपहार पनि हेरेकै हो। तर के अभिनयमा यति धेरै निखारिएर उनको जबरजस्त अभिनय होला भनेर मैले पनि अलिकति सोचेको चाहिँ थिइनँ है। तर यो फिल्ममा उनको अभिनय यस्तो छ कि यस्तो छ कि होइन, तपाईँ पनि आफै चकित पर्नुहुनेछ। साँच्चै नै बेनिसा हमालको अभिनय देखेर तपाईँहरू पनि एकदमै दङ्ग पर्नुहुनेछ। चाहे सिटामोल हेर्नुहोस् चाहे मोहर हेर्नुहोस्, दुईटै फिल्ममा बेनिसा हमालको अभिनय जबरजस्त छ। नेपालमा पनि यार अचम्म लाग्यो कि मलाई बेनिसा हमालको अभिनय देखेर म आफै दङ्ग छु। दुईवटै फिल्म एकदमै बवाल छ, कुनै कम छैन, कुनै अगाडि छैन, कुनै पछाडि छैन। तर अब दर्शकहरूले चाहिँ के गर्छन्, दर्शकहरूले चाहिँ कुन चाहिँ चलचित्रलाई मन पराउँछन् त्यो चाहिँ हेर्न बाँकी नै छ है। दर्शकले सिटामोललाई बढी मन पराउँछन् अथवा मोहरलाई बढी मन पराउँछन् अथवा दुवै फिल्मलाई मन पराउँछन् त्यो चाहिँ हेर्न बाँकी नै छ। विशेष गरी अब शुक्रबार, शनिबार, आइतबार त चलचित्रले राम्रै गर्ला होइन। परीक्षाको दिन कहिलेबाट सुरु हुन्छ भन्दा सोमबारबाट है। सोमबारबाट यी दुईवटै चलचित्रमध्ये कुन चाहिँ चलचित्रले धमाका मचाउँछ, कुन चाहिँ चलचित्रले बवाल गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरू चाहिँ विशेष गरी कुन चाहिँ फिल्म हेर्नका लागि एकदमै तडपिरहनु भएको छ, कुन चाहिँ फिल्म हेर्नुभयो, कुन चाहिँ फिल्म बवाल लाग्यो, कुन चाहिँ कलाकारको तपाईँहरू एकदमै ठुलो फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा आफूलाई मनपर्ने फिल्मको नाम लेख्न, आफूलाई मनपर्ने कलाकारको नाम लेख्न नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।